हेलो नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेको छु रात्रिकालीन भोजन लिएर। हजुरहरूलाई पनि शुभरात्रि, शुभ भोजन भन्दै आज चाहिँ मकैको ढिँडो, टमाटरको पिरो अमिलो अचार, रायोको साग ग्रेभी। आज साग र ढिँडो है, मकैको ढिँडो र साग चाहिँ रात्रिकालीन भोजन। हजुरहरूलाई पनि शुभरात्रि, शुभ भोजन। खानुभएको छैन नि खाना खानुहोला, स्वस्थ रहनु, व्यस्त रहनु। माया गरिदिनु भएको छ, अझ धेरै माया गर्दै जानुहोस्, लाइक कमेन्ट गर्दै जानुहोस्। म नि गर्नेछु, फलो गर्नुहोस्, फलो ब्याक दिनेछु भन्दै म चाहिँ तातो तातो ढिँडो खाउँ। माया गर्नुभएको छ, अझै धेरै माया गर्दै जानुहोस्। हामी सानो युट्युब च्यानल हुनेहरूले एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ, हातैमालो गर्दै भन्दै। धेरै दिन भयो साग र ढिँडो चट्ट। ल खाएँ है त। तातो तातो छ, म त गर्मी भयो धेरै तातो खानै सकिन्न। धेरै दिनपछि साग र ढिँडो खाएको, खाँदैछ मिठो। ढिँडो पनि किन चबाएर खाएको भन्नुहुन्छ होला, यो साग भएर चाहिँ निल्न सकिनँ। अचार चाहिँ धनियाँ र टिमुर हालेको, त्यो धनियाँ हाले भएर हरियो हरियो देखिएको छ टमाटरको अचार। तातो। मान्छेले साग र ढिँडो भन्छन्, मलाई त साग र ढिँडो मनपर्छ। साथीहरू है, मेरो युट्युब फ्यामिलीहरू लाइक कमेन्ट गर्न नबिर्स्यौँ, सब्सक्राइब गर्न नबिर्स्यौँ। तातो।
एउटा आँखा चिलाएको चिलै छ मेरो। तातो र पिरो जिब्रै पोलो। धेरै दिनपछि खाएको, कस्तो मिठो लाग्यो। सिस्नो र ढेँडो खाने भनेको त्यो चाहिँ जुरेकै छैन, खोइ भेट्दै भेट्दैन। तातो तातो पिरो। सरी।
हो, तातो तातो। डन्ठी भएको भए नि मिठो छ साग यो चाहिँ। पहिले पहिले ढिँडो, मकैको ढिँडो, गहुँको ढिँडो, गहुँको रोटी, मकैको रोटी सबैभन्दा गरिबले खान्थे अरे कि। पहिले पहिले चामल नहुनेले, पाखो बारी हुनेले, गैरी खेत हुनेले चाहिँ बासमती चामलको भात खान्थे अरे, माल्सी चामल, बासमती चामलको भात, जिरा मसिनो। अहिले तिनै धनीमनी चाहिँ फाइभ स्टार होटलमा गएर चाहिँ अनि ढिँडो खान्छन् कि, अनि नेपाली खाना भनेर लेख्दै हुन्छन् उनीहरूले चाहिँ। धनीले पेट घटाउन खान्छ भने गरिबले चाहिँ पेट भर्न खाने हो कि खास गरी, त्यही भन्नुहुन्थ्यो बुवाहरूले। अरे यही चाहिँ खाने मान्छे झन् स्वस्थ छ, रोग लाग्दैन। पहिले पहिलेको मान्छेहरू त्यही भएर धेरै वर्षसम्म बाँचेको, रोग नलागेको यस्तै खाएर हो कि। आफ्नै बारीको सागसब्जी, आफ्नै बारीको गहुँ, मकै, फाकर, कोदो, तोरी आफ्नै बारीमा हुन्थ्यो। अहिले तोरीको तेल भनेर प्याकेटमा ल्याउँछ, त्यही पनि सबै मिसाएको। के गर्नु अब, आफ्नो त बारी खेत छैन, किनेर खाने हो यो पनि। खुर्सानी यति ढिँडो पनि कस्तो कति खान्छु जस्तै भएको थियो अघि। ए साँच्चै चैते दसैँ, ह्याप्पी चैते दसैँ सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो टिकटक फ्यामिली, युट्युब फ्यामिलीहरूलाई, साथीहरू, मेरो इष्टमित्र, मेरो आफन्त भनेकै तपाईँहरू हो। ह्याप्पी चैते दसैँ राम्ररी मान्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल गरेर।
पनि के साह्रो। कसलाई ढिँडो मनपर्छ कमेन्ट गर्नुहोला साथीहरू। सबैलाई मनपर्छ, प्रायः जस्तो मन नपर्ने को होला र नेपालीहरूमा? कसै कसैलाई चाहिँ मन पर्दो रहेछ। साग र ढिँडो पनि खान्छ र मान्छेले भन्छन्। मैले साग र ढिँडो खाएँ भनेर सुनायो भने कसै कसैले, मलाई त मनपर्छ। ढिँडो भएपछि त जेमा पनि मनपर्छ। टमाटरको अचार फत्काएर त्यसमा गुन्द्रुक पखाल्ने पहिले, अनि मजाले भुट्ने, अनि त्यहाँबाट सिलौटामा पिसेर मसिनो बनाएर त्यही टमाटरको अचारमा हालेर पनि मलाई त त्यसरी पनि मिठो लाग्छ। जे ढिँडो चाहिँ हुनुपर्छ, जेसँग नि मिठो लाग्छ। मासु नै चाहिन्छ भन्ने छैन। ल साथीहरू, मजाले खाएँ ढिँडो। साग पनि मिठो। ल साथीहरू, छोटो मिठो मिठो भिडियो, पुरा भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला के कस्तो लाग्नेछ होइन। खासै बोल्न जान्दिनँ, त्यही पनि भिडियो बनाउन रहर लाग्छ। हजुरले माया गरिदिनु भएको छ, अझै माया गर्दै जानुहोस्, मलाई पहिलेको जस्तै माया गर्दै जानुहोस्। पहिलेको आइडी गइहाल्यो, यो अर्को नयाँ हो युट्युब च्यानल। पहिलेको च्यानलमा के भयो के भयो त्यो त्यत्रो दुःख गरेर मिहिनेत गरेर भिडियो बनाएँ है। त्यहाँदेखि त अहिले त मन मरेरै आउँछ भिडियो बनाउन पनि खासै। त्यही भएर 2-3 दिनमा एउटा भिडियो, 2-3 दिनमा। हिजो नि एउटा हालेको थिएँ 3 दिनपछि, अनि आज पनि यसो साग र ढिँडो खाऊँ भनेर। हजुरले माया गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ, त्यही भएर भिडियोमा आउन मन लाग्छ। हजुरहरूले हृदयदेखि धेरै धेरै आभारी छु, धन्यवाद छु। अझै माया गर्दै जानुहोस् होला। हजुरहरूलाई उडी उडी चुप्पा छ भन्दै ल बाई, अब अर्को भिडियोमा भेटौँला। नयाँ साथीहरूले फलो गर्नु, म फलो ब्याक दिनेछु। पुरानो साथीहरूलाई कमेन्ट गरिदिनुहोस्, माया गर्नु, सब्सक्राइब गरिदिनुहोस्। हातेमालो गरेर साथ सपोर्ट गरेर एकअर्कामा अगाडि बढौँ भन्दै हजुरहरूलाई उडी उडी चुप्पा फेरि पनि बाई।